बाङ्गे पुलमा झर्नुपर्छ गाइस स्याउ चाल्न जानलाई। गिर्जा हिमाल यहाँ चाहिँ फुल लगाएर चाहिँ बल्ल जङ्गल भन्न पाइन्न गाइस। यस्तो दामी देख्यो हेर्नु त। वा यो मेरो भाग गाइस, यो चाहिँ तिर्पुको फुल है त। आयो क्याच। ल एउटा चाक्न आएको है हामीहरू यहाँ।
कसरी टिप्ने हो आइडिया।
खै देखाउ त गाइस, हेर्न सक्नुहुन्छ। ल के छ हाम्रो खोला आजको। लु गाइस, अहिले चाहिँ हामी च्याउ छान जाँदैछु। हेरौँ कति पाइन्छ, पाए पनि नपाए पनि यसो बन्दुले पनि हुन्छ, टाइम पास पनि हुन्छ। हेरौँ पायो भने हजुरहरूले देखाउने छु। दाइ त्यो पुगिसक्नुभयो। हामी जाने चाहिँ अहिले इङ्ग्लिसतिर भन्छ कि उता कता हुन्छ, कुन वनमा गइन्छ त्यो वनमा गयो भने देखाउने छु। कस्तो गाइस, हिजो राति बतास आएको थियो, मकै त सबै सत्यनाश पो बनाएको छ त्यस्तो भएर। सिट डेन्जर ठुलो हावा उडिरहेको थियो कि हिजो चाहिँ गाइस, यस्तो खतरा हावा परेको थियो। अब के गर्ने, मकैहरूले यस्तो सत्यनाश भयो बिचरा। अहिले चाहिँ हामी यहाँ झाउँचेस भन्नेमा आयो, यस्तो हिला छ हेर्नु त गाइस। गम्बुट लगाएको फाइदा हुन्छ कि यस्तोमा त, यस्तो भएर यहाँ जनताले त जुत्ता लगायो भएर अलि गाह्रो भयो दाइले चाहिँ। म चाहिँ ठिकै भएको यहाँ चाहिँ अप्ठ्यारो छ है बाटो त गाइस, त्यस्तो छ हेर्नु त, खतरा छ नि फेरि बाटो। च्याउ कहाँ यत्तिकै सजिलोमा पाइन्छ होइन दाइ, गाह्रो छ नि च्याउ खोज्न जानलाई, खाने पो मिठो छ। हामी चाहिँ उताबाट आएको अहिले। डेन्जर गर्मी छ। यो चाहिँ हाम्रो डप्ताको पहिरो। डेन्जर घाम लागिरहेको थियो, भिजाइसक्यो कपडा नै, गाह्रो छ। यस्तो भएको त आज दिनै आम्बो, कति ठुलो घाम लागेको कि। हामी चाहिँ आज यता हुन्छ कि उता हुन्छ, कता हुन्छ, उता बाटो मतलब साङ्गो भयो भने चाहिँ उता खोला हुनुपर्छ नि त, बर्खाको खोला अलिक गाह्रो हुन्छ। उता साङ्गो भयो भने चाहिँ उता जान्छु, नत्र यही वनमा एकछिन डुल्छु अनि नपायो भने घर फर्किन्छु गाइस। हामी चाहिँ पावर हाउसको सिधै माथि आइपुगेँ। हामी चाहिँ कुलै कुलो जानुपर्छ, गर्मी छ अब मनी मुख धुनु पर्ला। यस्तो बाङ्गे पुलमा झर्नुपर्छ गाइस स्याउ चाल्न जानलाई, गाह्रो। अब चिप्लो पनि भएर चाहिँ के डर लाग्ने यार, जाली होइन रहेछ। ल हेर्न सक्नुहुन्छ गाइस, मान्छे यस्तो च्याउ टिप्नलाई यस्तो गार्दै गार्दै ताङ भन्छ, ताङ के दाइ, यस्तो थोक्दै थोक्दै त्यहाँ दक उहाँसम्म पुगेको अम्बो, यस्तो अप्ठ्यारोमा च्याउको लागि है।
डग भन्छ।
च्याउ त अझ माथि नै थियो होला, अझ साइड माथि थियो होला, यस्तो ठोकेर गएको छ। यस्तो जानुपर्छ। हामी कहाँसम्म जान सक्छौँ होला गयो भने?
त्यही त थोकियासम्म जान्छु।
सक्छौँ? त्यसमा चाहिँ हल्का रहेछ, एक छाकभन्दा बढी थियो नि यार। तर त्यो अघि मैले देखाएको रुख के त्यसको माथि टुप्पानिर के गर्ने त, चढ्न सकिन्न, हेर्ने थुक्ने बस्ती। गिर्जा हिमाल। आज जे पाउँछ त्यही टुसाहरू गर्दैछु, टुसा पाउँछ टुसा, च्याउ पाउँछ च्याउ, हेरौँ जे पाउँछ त्यही गरौँ नि। जब म त हाततिर डर लाग्ने यार, भनेको के हो के हो, बिग हुनसक्छ। कस्तो हुन्छ, कस्तो हुन्छ
नफाल्ने अमिलो हुन्छ
नखाउँदा यार, के हो के हो डर लाग्ने यार, होइन?
अझै हो क्या?
अस्यालोको रुख त अर्कै हुन्छ त होइन र?
बल छैन गरे सक्यो पऱ्यो।
ल खाउ खाने म त डराउने, एउटा बिहोस भएन अर्को त होसै हुनु पऱ्यो रे।
उता
त्यहाँ चाहिँ फुल लगाएर चाहिँ बल्ल यो त यत्तिकै राख्नुपर्छ, पछि टिप्न आउनुपर्छ यसलाई चाहिँ। हेर्नु त गाइस कति ठुलो आम्बो,
यस्तो कि हेर्नु
यत्रो बडो छ। यस्तो नि
तामा
कति दामी देखिन्छ यार यहाँबाट त गाउँ।
त्यो छ हामी त्यो जाने, अझ हामी माथि नै पुग्नुपर्छ गाइस, त्यो टपमा। गाउँ त सानो देख्छ यार। वा हामी त यहाँ पो आइपुग्यो त यार। यो ढोरपाटन जाने बाटो हो, बाटो माथि रुगा छ रस पनि छ, जानुपर्छ। ए त्यो माथि आइछ त हामी त, कस्तो दामी हुने है वनको। त्यहाँ छ र खतरा रहेछ है, वा त्यो झर्ना खतरा रहेछ। त्यस्तो ठाउँमा पो आइयो त यार। मान्छे नि क्या है यहाँ त, यस्तो मान्छे नि हाल्छ नि यहाँ त, खतरा आयो नि यहाँ त।
नि हेर्दा त हिँड्छ
दामी ठाउँमा आइयो। तिमी त चिसो हावा यार। ल
पारिने छ हामीलाई।
जङ्गल भन्न पाइन्न गाइस, हातैभरि हातैभरि हजुर जङ्गलमा बोरेको यो सब काँडा हो यिनीहरू सबै।
अन्त जङ्गल परेको छैन कि जङ्गलमा
यो गाह्रो छ, छेउतिर हान्दा गाह्रो। चाहिँ थाकिरहेको छु त्यहाँ पुरा मुखी पर्छ तर थाकेको छ अहिले। गुर्जा हिमाल सानो देखिरहेको छ, त्यो तलको दोप्ता भयो अरे। पर देख्ने इङ्ले गाउँ नाइलिबाङ्गा उता उता गाउँहरू पनि देखियो गाइस। अब हामी अझ माथिसम्म जानेछौँ, टपसम्म कसो देखिँदो रहेछ हेरौँ गाइस। यस्तो सुएको थियो यो रुखलाई चाहिँ भुल्नु भएन है, यस्तो तल यति धेरै छ सब बिग्रेको। गाह्रो भाले भालेको चाहिँ हिँड्नु न। त्यो जानेको घरको त्यस्तो छ। थाक्यो
उतापट्टि हेर त,
त गाइस। धान चराको चारो मान्छेले पनि खाने मिल्छ यो त। गाडी खाए हेर्न लागेको है।
छाम न चेकर
काँचो छ होला जस्तो, काँचै छ यो त।
खाते
पाकेको भए खाने हुन्थ्यो, भोक लागेको थियो। त्यो तल पनि छ सानो सानो। यो हो नि त। वा यो मेरो भाग। भोक लागेको बेलामा त तलसँग कति धेरै है। बजेर लगिदिनु पर्छ के हो। आहा कस्तो दाइ क्या दामी यार। हेर त के बजेर लग्ने चाहिँ थोरै के लने तिमी। यहाँ त रातो छ त, यहाँ त टिपेर हातमा राखेर गरौँ न। कति दामी यार। यो मेरो भाग सकियो छ।
एउटा छ
वाह खै दाइ देखाउ त गाइस। यति खाएपछि अब गाइस यो चाहिँ तिर्पुको फुल है त। अहिले चाहिँ हाम्रो काइला बाबाको स्याउ बारेमा आउँदैछु हामीहरू। मौरी पनि पाल्नु भएको रहेछ हलोले। स्याउ हेर्नु त गाइस, डल्लै छ स्याउ। अहिले चाहिँ बुढाले अलिअलि पैसा कमाउने भए हेर्नु त गाइस। दामी स्याउ त खतरा फुलेको छ, यस्तो धेरै छ। डेन्जर ठुल्ठुलो रहेछ नि हाम्रो, यस्तो ठुल्ठुलो छ। कति रातो के, यस्तो रातो छ यार आम्बो, कति मजाको स्याउ। ठिक छ, यति दिन भएर चाहिँ। ए यहाँ पनि छ, यहाँ झन् धेरै छ। यो चाहिँ गोल्डन स्याउ यो हो क्या है, यो गोल्डन स्याउ हो। योमा तन्नु खोले आम्बो, कति धेरै तन्नु खोले रहेछ। गोल्डन स्याउ हो कि यो। त्यो चाहिँ रातो अलि अमिलो हुन्छ होला है, रातो चाहिँ खाने एक हो त, कुन खाने हो?
ओ ल यो यो ए यो हरियो खाने रे है। ल अलि एउटा यो आयो क्याच। ल एउटा चाक्न आएको है हामीहरू यहाँ। मिठो है। यहाँदेखि माथि जाने हो भने हामी चाहिँ यहाँदेखि माथि जाने रे दाइले भनेको। त्यहाँबाट यस्तो चढ्दै चढ्दै यस्तो कुलोबाट उता धनुखोरीबाट गाउँ झर्छु गाइस हामी। यत्रो सानो रहेछ यहाँ चाहिँ, त्यसमा छ एउटा टिभी सानो होला। हाम्रो मिसन सुरु भयो बल्ल। हेर्नुपर्छ, एक झोला बनाउनु पर्छ आज चाहिँ। के हो र दाइ? उता नि अलि बाक्लो रहेछ, त्यहाँ छ क्या अरे? तिमी झर त हत्यामा दाइ। के पाएको कि के हो दाइ त्यो?
काँचो रहेछ क्या।
काँचो रहेछ।
अनि
गाई चाहिँ वन लसुन। के मिठो बास्ना आउँछ यार, यस्तो दामी छ। कि लगिजाने हो र आज आलुसँग खाने
हुन्छ त,
भयो है? जम्मूले खाने त है हिजो।
हुन्छ।
जम्मू माथि पाइन्छ गाइस, यो डाँडाको उतापट्टि जम्मू, जिम्बु भन्छ तर हामीले जम्मू भन्छ हाम्रो गाउँको लोकल भाषा। के पाइन्छ र हाम्रो गाउँमा गाइस? सब पाइन्छ। पाएको हो कि होइन? घाँस काट्ने देखाएको छु नि यहाँ हल्का रक्स। यहाँनिर रहेछ। त्यो रिम्बोसी मजाले हुन्छ यहाँ। ओ त्यसमा तन्नु रहेछ यो रुममा त म पाएको भए त। बाँदरले खास खानुपर्छ गाइस। हुन्छ अब उता। ओहो यहाँ त खतरा रहेछ, पाया रहेछ है। उता यहाँ पनि पाएको, यहाँ पनि पाएको। तल नुन छ तन्नै। परसम्म छ कि रुख भाँच्ने हो थिए त्यस्तो छ। अरे कि दुईजनै जाने तल नारायण गुरुङ। ओइ ओइ ओ
नते गाह्रो हो।
उइ डर लाग्ने यार। ओ त्यो त कति ठुलो यार है।
ओहो
उए है कता कता गयो, कता लुग्यो?
यो त
हे कति ठुलो यार। त्यहाँ त खतरा रहेछ है। यस्तो त ओ पर पनि छ क्या हेर त कति धेरै हो पर त झनै।
थुप्रै छ यहाँ पोरा कसरी किन्ने हो त्यो आइडिया।
है देखाउ त गाइस, हेर्न सक्नुहुन्छ। ल यो हो नि त। उतै उतै तल त्यो पनि उतै उता ऊ सिधै तल। पाएछ? ए पाएछ तिमी। आयो आयो भयो तिमी आउँछ आउँछ आउँछ।
क्यारी तान्ने
कति धेरै छ है?
भन्ने कुरा मात्रै हो।
वा खतरा छ अझ। 1 2 3 4 5 6 वटै छ। केयर गरेर है दाइ। अँ ल बास आयो एउटा चाहिँ अब। मेरो त भाँचिन लाग्यो रुख त। खतरा गजबमा परेको त।
याद गर याद गर
ओ पर छ है अझ तान त। वा कति दामी यार। हो त्योमा छ। फस्ला है तल। वा है गाइस। ल भयो यति हो नि छ अझ। त्यो अलिक काँचो छ त्यति पर।
यहाँ हातमा छ तिमीसँग, हातमा पनि छ।
कहाँ यो र
त्यो छेउमा
त्यो
उता छ, उता मेरो छेउमा
पाएछ। ए अँ त्यहाँ पनि छ त अझ।
यहाँ छ नि।
ल बास त यति भए त हो त। ऊ यहाँ तल अलिक काँचो छ होला तलको त। भयो हुन्छ त्यो त छोडिदिउँ म। त्यहाँ अब उतापट्टि जान लागेको धनुखरीतिर। कुलो हो नि त, हुन त यो पनि यो कुलो भन्दा उता पाइन्छ र दाइले देखाएको ठाउँ छ अरे पहिला टिपेको। त्यहाँनिर जाने। यहाँ चाहिँ टिपी हल्का रहेछ जे होस् चराले नखाएको प्लस मान्छेले पनि नखाएको। देख्न सक्नुहुन्छ गाइज। यति भए नि पाएँ यसमा चाहिँ। यस्तो छ हाम्रो कफिला आजको। गाउँको माथि छोएछ हामी भानखुरी भनेर। क्या मिठो यार, हट मेरो। पनि कच्चरको घाम लागेको अलि थोरै चिसो आउने मिल्दैन, कस्तो चर्को घाम मरिरहेको जस्तो यार।